नमस्कार। 2082 साल फागुन 19 गते मंगलबार तदनुसार सन् 2026 मार्च 3 तारिकको साँझ लाग्दैछ चन्द्रग्रहण। यो चन्द्रग्रहणलाई ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहण भनिएको छ। अस्ट्रेलिया तथा न्युजिल्यान्डमा यो चन्द्रग्रहणलाई रेड मुन भनेर पनि भनिएको छ। यो चन्द्रग्रहणको सारा विश्वमा प्रभाव पार्नेछ। कुन कुन देशमा यो चन्द्रग्रहण लाग्छ एक एक बताउनेछु। चन्द्रग्रहणको समयमा के गर्न हुन्छ, के गर्नु हुँदैन, गर्भवती महिलाले ख्याल गर्नै पर्ने कुरा के हो, बच्चाले, वृद्धले, रोगीले के कुराको ख्याल गर्नु पर्दछ अनि यो चन्द्रग्रहणको फल कुन राशिका लागि कस्तो रहेको छ, मेषदेखि मीनसम्मका 12वटा राशिहरूको चर्चा परिचर्चा गर्नेछौँ। यो चन्द्रग्रहणको समयमा कुन कुन राशिलाई शुभ छ जसले चन्द्रमालाई हेर्न हुन्छ राम्रो हुन्छ, कुन कुन राशिलाई अशुभ छ जसले चन्द्रमालाई हेर्न हुन्न अशुभ छ, अशुभ हुनेले के गर्ने, शुभ हुनेले के गर्ने, यसको फल कहिलेसम्म मिल्छ, यो सबै विषयमा चर्चा परिचर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कमेन्ट बक्समा गई जय शम्भो भनी कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईँ पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै ज्योतिष तथा वास्तुसँग सम्बन्धित भिडियो हेर्नको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्न सक्नुहुनेछ। मसँग पर्सनली भेट्न सम्पर्कमा आउन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा वाट्सएपमा भाइबरमा जोडिएर तपाईँले लाभ लिन सक्नुहुनेछ। आउनुहोस् अब यो चन्द्रग्रहणको विशेष जानकारीमा प्रवेश गरौँ। विक्रम सम्वत 2082 साल फागुन 19 गते मंगलबार फागु पूर्णिमा होलीकै दिन साँझ मार्च 3 तारिकको साँझ देश तथा विदेशको ठाउँमा नेपाली समयअनुसार साँझ 6:03 जाँदा यो चन्द्रग्रहण सुरु हुनेछ। चन्द्रग्रहण लाग्दाखेरि 9 घण्टा पहिलाबाट यसको सूतक लाग्दछ। त्यसो गर्दाखेरि फागुन 19 गते मंगलबार बिहान 9:03बाट यो चन्द्रग्रहणको सूतक सुरु हुनेछ भने बेलुका 6:03 जाँदा चन्द्रग्रहण सुरु हुनेछ र बेलुका 7:03 जाँदा यो चन्द्रग्रहणको ग्रहण समाप्त हुनेछ। हेर्नुहोस् है, जम्मा 1 घण्टा यो चन्द्रग्रहण लाग्नेछ तर सारा विश्वमा यसको प्रभाव रहनेछ। यो विशेष गरेर यो चन्द्रग्रहण नेपाल, भारत सहित पुरै एसियामा यो चन्द्रग्रहणलाई देख्न सकिनेछ। Japan, China, Russia, Mongolia, South East Asia जताततै यो एसियामा यो चन्द्रग्रहणको प्रभाव रहनेछ। अमेरिकामा हुनुहुन्छ भने तपाईँ दक्षिण उत्तरी अमेरिकामा यसको बढी प्रभाव रहनेछ। अस्ट्रेलिया तथा न्युजिल्यान्डमा पनि यो चन्द्रग्रहणको प्रभाव रहनेछ। त्यहाँ भएका व्यक्तिले पनि यो चन्द्रग्रहणको प्रभाव देख्न सक्नुहुनेछ। जुन जुन देशमा चन्द्रग्रहण देखिन्छ त्यहाँका व्यक्तिहरूले चन्द्रग्रहणको समयलाई अथवा सूतक समयमा पनि ख्याल गर्नुपर्दछ। चन्द्रग्रहण सुरु भइसके पछाडि मूर्ति छोएर पूजा गर्नु हुँदैन, कुनै पनि शुभ तथा माङ्गलिक कार्य गर्नु हुँदैन। यो समयमा नयाँ कहीँ ठाउँमा लगानी गर्नु हुँदैन, लामो दूरीको यात्रा गर्नु हुँदैन, मेसिन औजारहरू चलाउनु हुँदैन भनिएको छ। भने यो चन्द्रग्रहणको समयमा तपाईँले एक ठाउँमा बसेर स्नान गरेर केवल रुद्राक्षको माला लिएर ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। यसले तपाईँको आध्यात्मिक उन्नति र भगवानको कृपा तपाईँलाई प्राप्त हुन्छ। र यस दिनमा तपाईँले सूतकको समयमा सूतक लागिसकेपछि चन्द्रग्रहण लागिसके पछाडि हामीहरूले चन्द्रग्रहणको समयमा खाना खानु हुँदैन, खाना खाएमा रोग बढ्छ भनिएको छ। दिसा पिसाब गर्नु हुँदैन, त्यस्तै गरेर सुत्नु हुँदैन भनिएको छ। यद्यपि यी कर्महरू बच्चा, वृद्ध र रोगीका लागि छुट छ, तर पनि बच्चा, वृद्ध, रोगीले पनि यो चन्द्रग्रहणको समयमा बाहिर निस्किने काम गर्नु हुँदैन। अब अति आवश्यक परेको खण्डमा खान हुन्छ, तर जे पनि खाँदै गर्दाखेरि यसले असर गर्न सक्छ। बच्चाले, वृद्धले, रोगीले पनि त्यो ख्याल गर्नुपर्दछ। किनकि चन्द्रग्रहण भनेको कुनै व्यक्तिलाई राम्रो र कसैलाई नराम्रो भन्ने कुरा राशि अनुसार फरक पर्ला, तर अरू अनुसार फरक पर्दैन। किनकि चन्द्रमालाई अप्ठ्यारो भएको अवस्थालाई चन्द्रग्रहण भनिन्छ, राहुले आक्रमण गरेको अवस्थालाई चन्द्रग्रहण भनिन्छ, अथवा राहु र चन्द्रमा एउटै गतिमा आएको अवस्थालाई चन्द्रग्रहण भनिन्छ। त्यो अवस्थामा चन्द्रमाबाट सधैँ निस्किने जस्तो किरण निस्किँदैन।
त्यो अवस्थामा चन्द्रमाबाट विकिरण निस्किन्छ र त्यो विकिरणले हामीलाई असर गर्न सक्छ। त्यसैले गर्भवती महिलाहरू त भुलेर पनि यो ग्रहणको समयमा बाहिर ननिस्किनु होला, आफ्नो शरीरमा पुरै वस्त्रले ढाकिने गरी चाहिँ वस्त्रहरू लगाउनु होला। गर्भवती महिलाले एकदम ख्याल गर्नुपर्ने हुन्छ भने अरू व्यक्तिहरूले पनि चन्द्रग्रहणको समयमा खाने सुत्ने जस्ता काम नगर्नु होला। र घरमा पानी छ, पानीका भाँडाहरू छन्, खानाहरू छ भने त्यसमा कुशका टुक्राहरू, तुलसी पत्रहरू तपाईहरूले राखेर अगाडि बढ्न सक्नुहुन्छ। अब यो चन्द्रग्रहणको फल कुन राशिलाई कस्तो रहेको छ चर्चा गर्छु मेष राशिबाट। 2082 साल फागुन 19 गते लाग्ने यो चन्द्रग्रहणको फल मेष राशिका लागि चिन्ता भनेर प्राप्ति छ। चिन्ता यानि कि मेष राशिका लागि अशुभ छ। यो चन्द्रग्रहण सँगसँगै मेष राशिका व्यक्तिहरूलाई केही दबाव, चिन्ताहरू बढ्न सक्ने देखिन्छ। त्यसैले तपाईहरूले यस दिनमा चन्द्रमालाई हेर्न पनि हुँदैन है, ख्याल गर्नुहोला, तपाईहरूका लागि अशुभ छ। बरु जति सकिन्छ ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। वृष राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल व्यथा भनेर प्राप्ति छ। व्यथा यानि कि अशुभ, तपाईलाई रोग व्याधिहरू बढ्न सक्ने, पारिवारिक समस्याहरू बढ्न सक्ने देखिन्छ। त्यो भएको कारणले वृष राशि हुने महानुभावहरूले पनि यस दिनमा चन्द्रमालाई हेर्नु हुँदैन, अशुभ छ। तपाईहरूले पनि जति सकिन्छ ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। त्यस्तै गरेर मिथुन राशि, मिथुन राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल श्री प्राप्ति भनेर रहेको छ। मिथुन राशिका लागि अत्याधिक राम्रो छ यो चन्द्रग्रहणको फल। श्री प्राप्ति भनेको माता लक्ष्मीको कृपा हुँदैछ, तपाईको मनोरथ पूर्ण हुँदैछ, तपाईले अधिकार प्राप्तिका लागि लडेको ठाउँमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ, तपाईको इच्छा आकांक्षा चाहिँ पूर्ण हुनेछ, नयाँ जोस जागरका साथ अगाडि बढ्न सक्नुहुन्छ भन्ने फल मिथुन राशिका लागि रहेको छ, राम्रो छ। मिथुन राशिले चन्द्रमालाई हेर्न पनि सक्नुहुन्छ, तर हेर्दै गर्दाखेरि टेलिस्कोप, चस्मा इत्यादिद्वारा हेर्नुहोला, नाङ्गो आँखाले चाहिँ नहेर्नुहोला है। कर्कट राशि, कर्कट राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल क्षति भनेर रहेको छ। क्षति यानि कि हानि नोक्सानी कष्ट हुने संकेत गरेको छ। हानि नोक्सानी कष्ट हुने संकेत गरेको कारणले गर्दाखेरि कर्कट राशि हुने महानुभावहरूले पनि यो ख्याल गर्नुपर्छ र चन्द्रमालाई नहेर्नुहोला, तपाईलाई अशुभ छ। बरु जति सकिन्छ ओम नमः शिवाय यो मन्त्रको जप ग्रहणको समयमा गर्नुहोला। सिंह राशि, सिंह राशि हुने महानुभावहरूका लागि अलि सतर्क रहनुहोला, किनकि सिंह राशिमा नै यो चन्द्रग्रहण लाग्दैछ र सिंह राशिभित्र पनि पूर्व फाल्गुनी नक्षत्र भएका व्यक्तिलाई अति कष्ट हुन सक्ने देखिन्छ। तपाईहरू अलि सतर्क रहनुहोला। तपाईहरूका लागि फेरि उता शनि ग्रहको अढैया दशा पनि छ, अलिकति अशुभ केही हुन सक्छ, ख्याल गर्नुहोला। यात्रा गर्दा दुर्घटना हुन सक्छ, ख्याल गर्नुहोला। र यस दिनमा तपाईहरूले विशेष गरेर ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला र भुलेर पनि चन्द्रमालाई नहेर्नुहोला। यहाँनिर कन्या राशि, कन्या राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल व्यय भन्ने रहेको छ। व्यय यानि कि खर्च, खर्चमा वृद्धि हुने संकेत छ। कन्या राशि हुने व्यक्तिहरू अबको समयमा खर्चलाई कन्ट्रोल गर्दै अगाडि बढ्नुहोला। तपाईहरूको लागि अलिकति अशुभ छ र तपाईहरूले चन्द्रमालाई नहेर्नुहोला है, बरु जति सकिन्छ ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। तुला राशि, तुला राशि हुने महानुभावहरूको लागि यो चन्द्रग्रहणको फल लाभ भनेर प्राप्ति छ, यानि कि चन्द्रग्रहणको फल अत्याधिक राम्रो रहेको राशि तुला राशि हो। तुला राशिको जीवनमा तपाईको मनोकामना पूर्ण हुनेछ, अधिकार मिल्नेछ, प्रमोसन हुनेछ है, सबै कुरा राम्रो हुँदै जानेछ। अब तपाईका लागि राम्रो छ। चन्द्रमालाई हेर्न सक्नुहुन्छ, नाङ्गो आँखाले नहेर्नुहोला, चस्मा विशेष यन्त्र टेलिस्कोपको माध्यमबाट तपाईले हेर्न सक्नुहुन्छ। वृश्चिक राशि, वृश्चिक राशि हुने महानुभावहरूको लागि यो चन्द्रग्रहणको फल सुखम भनेर रहेको छ, यानि कि चन्द्रग्रहणको फल अत्याधिक राम्रो रहने राशिमा वृश्चिक राशि समेत रहेको छ। वृश्चिक राशिलाई नयाँ अवसर मिल्नेछन्, काम मिल्नेछ है, तपाईको प्रशंसा हुनेछ, तपाईको मनोकामना पूरा हुनेछ। वृश्चिक राशिका लागि सुखको वृद्धि हुने योग छ, राम्रो छ। चन्द्रमालाई हेर्न सक्नुहुन्छ, तर नाङ्गो आँखाले नहेर्नुहोला, विशेष चस्मा यन्त्रको माध्यमबाट हेर्नुहोला। धनु राशि, धनु राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल अशुभ रहेको छ, माननाश भनेर रहेको छ। माननाश यानि कि तपाईको इज्जतमा ह्रास आउन सक्छ, तपाईको इज्जतमा दाग लाग्न सक्छ, कसैले तपाईको इज्जतमाथि चाहिँ खेलबाड गर्न सक्छ, ख्याल गर्नुहोला। धनु राशिलाई अशुभ छ, तपाईले पनि यस दिनमा चन्द्रमालाई नहेर्नुहोला, बरु जति सकिन्छ ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला है त। मकर राशि, मकर राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल कष्टम भनेर रहेको छ, यानि कि हानि नोक्सानी कष्ट हुन सङ्केत छ। शारीरिक कष्ट, मानसिक कष्ट, आर्थिक कष्ट सबैतिरबाट पीडामा चपेटामा पर्न सक्ने देखिन्छ। त्यसो भएको कारणले मकर राशि हुने जनहरूका लागि अशुभ भएकाले चन्द्रमालाई पनि नहेर्नुहोला र यस दिनमा तपाईँले बरु जति सकिन्छ ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल स्त्री पीडा भनेर रहेको छ, यानि कि विभिन्न तवरबाट हानि नोक्सानी कष्ट, तपाईँको घरमा भएका पुरुषहरूका लागि आमा दिदीबहिनीहरूलाई कष्ट हुने अथवा स्त्रीको माध्यमबाट तपाईँलाई कष्ट हुन सक्छ। अब स्त्रीहरूका लागि तपाईँको घरमा भएका बुवा, श्रीमान, छोरा अथवा पुरुष जातिलाई कष्ट हुन सक्छ अथवा पुरुषको माध्यमबाट तपाईँलाई कष्ट हुन सक्छ। त त्यही भएर चाहिँ कुम्भ राशिका व्यक्तिहरू अलिकति सतर्क रहनुहोला। श्रीमान श्रीमतीको सम्बन्धमा दरार आउन सक्छ, सतर्क रहनुहोला। तपाईँले पनि चन्द्रमालाई नहेर्नुहोला र ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि यो चन्द्रग्रहणको फल सौख्यम भनेर रहेको छ। सौख्यम यानि कि सुखमा वृद्धि, आफन्तजन कुटुम्बजनको साथ सहयोगमा वृद्धि, सन्तानमा चाहिँ सुखको वृद्धि, धनमा वृद्धि, सबै कुरा अब सुखभोग गर्ने समय आएको छ, राम्रो छ। मीन राशिका लागि भने यो चन्द्रग्रहणको फल राम्रो छ। त्यसैले चन्द्रमालाई हेर्न सक्नुहुन्छ, विशेष चस्मा टेलिस्कोपको माध्यमबाट तपाईँहरूले हेर्न सक्नुहुनेछ। त मित्रहरू, 2082 साल फागुन 19 गते मार्च 3 तारिकको दिनमा लाग्ने यो चन्द्रग्रहणको विषयमा चर्चा परिचर्चा गरे। तपाईँलाई मेरो प्रस्तुति शैली कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्न नबिर्सिनुहोला। तपाईँ पनि मसँग भेटेर चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गराउन चाहनुहुन्छ भने घरमै बसी बसी देश तथा विदेशको कुनै पनि ठाउँबाट लाभ लिन सक्नुहुनेछ। मेरो वाट्सएप भाइबर नम्बर 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ भन्दै अहिले बिदा हुने समय आएको छ। सतर्क रहनुहोला। सबैलाई यो चन्द्रग्रहणले राम्रो होस्, कसैको नराम्रो होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। जय होस्, मङ्गल होस्।